छुटिनु भइरहन्छ, यसलाई पोजिटिभ वेमा लिने हो। अनि मेरो लागि मैले जहिले पनि जे पनि काम गर्दा प्रोग्रेस होस्, अलि सिकाइ होस् मेरो लागि भन्ने चाहना हुन्छ। त्यही भएर यो पटक चाहिँ सिक्नेको लागि, बुझ्नेको लागि मैले यो कमेडी यात्रा तय गरेको थिएँ। धेरै कुरा सिक्न पाएँ मेरो लागि चाहिँ। अरू त धेरै कुरा मैले बोल्ने कुरै रहेन। अब जो आउनुहुन्छ विशेष आउनुहुनेछ, विशेष चिज हुनेछ, नयाँ चिज हुनेछ, फरक चिज हुनेछ। म त्यसैमा खुसी छु। अरू त टिम छँदैछ, टिमलाई भेट्ने कुरा भइहाल्छ। Thank you so much.
होसियार, होसियार, होसियार। कमेडी दरबारमा नयाँ महाराजको उपस्थिति हुँदैछ।
स्वागत छ महाराजजी तपाईँलाई।
धन्यवाद, नमस्कार।
ऐसा होस्टलाई पनि स्वागत छ।
नमस्कार। अब कता यहीँ हो कि?
हजुर, नमस्कार।
अहिलेको
कमेडी दरबारको कुरा गर्ने हो भने हास्यव्यङ्ग्य क्षेत्रको हामीले कुरा गर्नै पर्छ। यसको इतिहास, वर्तमान र भविष्य। हास्यव्यङ्ग्य क्षेत्रले नेपालको आजको दिनमा जुन उचाइ लिएको छ, त्यो उचाइ कन्टेन्ट, व्यक्तित्व र व्यक्तित्वले प्रस्तुत गर्ने आफ्नो हावभाव, शैली र प्रस्तुति। त्यसैले कमेडी दरबार पहिलो भाग यति पपुलर भयो, नेपाली जनताले सबैभन्दा बढी रुचाएको कार्यक्रमको रूपमा आयो। त्यसैले म कमेडी दरबारका खास गरी यसका सूत्रधारहरू, काम गर्ने टिमवर्क र यो टिमलाई हाँकेर ल्याउने यो टिम, किनभने यो धेरै कलाकारहरूको एउटा सम्मिश्रण छ कमेडी दरबार। म विक्कीजी र सरदाजीहरूलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्छु। मैले सरदाजीहरू भनेको थिएँ, उहाँको पछाडि धेरै मान्छे छ। एउटा टिमवर्क निर्माण गर्नको लागि धेरै गाह्रो हुन्छ। उहाँहरूको जुन किसिमको हास्यव्यङ्ग्य क्षेत्रमा विक्की र सरदाको जोडी अनुपम छ, राम्रो छ, उत्कृष्ट छ। उहाँहरू मिलेर काम गर्नुहुन्छ, श्रीमान श्रीमतीको रूपमा मात्रै होइन। हास्यव्यङ्ग्य क्षेत्रमा उहाँहरूको सहजीकरण, मध्यस्थता, मिलाएर लान सक्ने क्षमता मान्छेहरूमा धेरैमा सबै गुण हुँदैन, तर यो कमेडी दरबारलाई आज 26 भागसम्म ल्याउनको लागि उहाँहरूले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। हाम्रो देशमा यहाँ मनोज गजुरेलको अगाडि, विजय बरालको अगाडि नेपाली चलचित्र क्षेत्रमा अथवा हास्यव्यङ्ग्य क्षेत्रमा आजको पुस्ताले सबभन्दा बढी रुचाएको व्यक्ति ओमजी आज खुसी हुनुहुन्छ। किन भन्दाखेरि यस कारणले कि सोहरू धमाधम हेरिरहेछ मान्छे,
लगानी गर्न सक्नु पर्यो नि त।
सोहरू मान्छेले हेरिरहेछ। लगानी गर्न त आउँछ, लगानी गरेर के गर्ने? लगानी गर्ने मान्छे मात्र आएर भएन, सो हेरिदिनु पर्यो। हाम्रो देशमा धेरैले लगानी गर्छन्, सो नहेर्ने पनि धेरै छ।
आँट पनि हुनु पर्यो नि त।
आँट, विश्वास, भरोसा जनताले भन्ने हो। कसको नारी कति बलियो छ, को कति शक्तिशाली छ, कसलाई कति मान्छेले रुचाएको छ भनेको मनोज गजुरेललाई थाहा छ। आज कमेडी दरबारकै कुरा गरिरहेको छु। कमेडी दरबारले किन मनोज गजुरेललाई छान्यो त? किन? जस्तो विजय बरालजीलाई म स्यालुट गर्न चाहन्छु। पहिलो भागमा तपाईँले जुन किसिमको प्रस्तुति गर्नुभयो नि, तपाईँ नेपाली चलचित्रमा एउटा अहिले म भन्छु व्यक्तित्व आफ्नो ठाउँमा होला, तर तपाईँ सुपरस्टार हो। तपाईँ जनताले सबभन्दा बढी रुचाएको पात्र हो विजय बराल। मान्छेले जनताले रुचाउनु पर्यो नि, हरेक व्यक्तिलाई जनताले मन पराउनु पर्यो। गाली पनि ताली पनि जनताले कहिले गाली गर्छन्, कहिले ताली दिन्छन्। मनोज गजुरेल आज नेपाली कन्टेन्टको कुरा गर्दाखेरि अब नेपालको मात्रै कन्टेन्ट बिकाउ हुँदैन। म आज मनोजजीको अगाडि चाहिँ आग्रह गर्न चाहन्छु, कमेडी सो यस्तो हास्यव्यङ्ग्य सोलाई अगाडि बढाउने हो भने आज विश्वव्यापी रूपमा यसको प्रभाव परिसकेको छ। मनोज गजुरेल किन बढी पपुलर हुनुभयो त? उहाँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, त्यसपछि सी जिनपिङको कुरा आयो, मोदीको कुरा आयो। मोदीको वेशभूषामा मनोज गजुरेल देखिँदाखेरि।
उहाँलाई कतिपयले कसरी हेरे भन्दाखेरि उहाँ अन्तर्राष्ट्रिय विषयवस्तुमा पनि राम्रो ज्ञान भएको, नलेज राख्न सक्ने कलाकार भनेको कस्तो हुनुपर्छ भन्दाखेरि आज हाम्रो देशमा 3 करोड नेपाली जनता छ, तर मनोजजीले चिनमा करिब करिब 1 अर्ब 40 करोड जनता छ, भारतमा 1 अर्ब 41 करोड जनता छ। यसको पनि उहाँले प्रतिनिधित्व गर्नुभयो नि त। कन्टेन्टको कुरा गर्दा, पर्सनालिटीको कुरा गर्दा म त साथीहरूलाई भन्छु, सबै यहाँ हास्यव्यङ्ग्य क्षेत्रका दिग्गज, अहिलेका अनुहार, नयाँ अनुहार, पुराना अनुहार, सबै एकदम बिकाउ व्यक्तिहरू यहाँ हुनुहुन्छ। आज म साँच्चीकै भन्ने हो भने त उहाँहरूलाई म के भन्छु भन्दाखेरि ठिक छ, तपाईँहरूले जो मान्छे पपुलर छ, जो मान्छेलाई गाली गर्दा, जो मान्छेको प्रशंसा गर्दा सो बिज्जतो गर्ने कलाकारले क्यारिकेचर त्यही हो, त्यही हो। तर मनोज गजुरेलले किन आज अमेरिकाको राष्ट्रपतिको, भारतको प्रधानमन्त्रीको, चिनको राष्ट्रपतिको क्यारिकेचर गर्नुभयो त? अब हामीले कन्टेन्ट अन्तर्राष्ट्रियकरण गरौँ। नेपाली कलाकारहरूले अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई पनि प्रभाव पार्न सक्छ भन्ने कन्टेन्ट मनोजजीले दिनुभयो नि त। सबभन्दा ठुलो कुरा मान्छेको जीवनमा कन्टेन्टको कुरा गर्नुहुन्छ, विषयवस्तुको कुरा गर्नुहुन्छ। आजको दिनमा अहिलेको अवस्थामा मैले मनोजजीको यहाँ प्रशंसा किन गरिरहेको छु भन्दाखेरि क्यारिकेचरमा ल म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा नम्बर 1 उत्कृष्ट भनेको मनोजजी नै हो।
सो अहिले ब्रेकमा छ होइन। सो यो सोबाटै आएको हो हाम्रो विकी अग्रवालजी। अहिले उहाँले यत्रो मिहिनेत गरेर एउटा छुट्टै हाइप बनाउनु भएको छ। उहाँले नै अहिले यो सोलाई लिएर आउँदाखेरि आफू यसको जज बन्न पाउँदाखेरि चाहिँ के हुँदो रहेछ मनमा, आफ्नो स्टुडेन्ट होइन,
बचेराहरू पखेटा लगाएर उडेपछि ती चराचुरुङ्गीलाई जति खुसी लाग्छ नि,
यतिखेर ठ्याक्क
त्यस्तै लाग्छ।
धेरै खुसी हुनुहुन्छ अडियन्सले। अब हुन्छ नि जहिले पनि विजेतालाई देखिरहेको, अब 27औँ पछि हजुरलाई देखिन्छ होइन, जतिको उहाँले पनि कहीँ न कहीँ रोस्ट उहाँलाई पनि हुन्छ, यसको लागि कतिको रेडी हुनुहुन्छ?
यो कार्यक्रम प्रकृति अनुसार तयारी भएर आएको।
त्यही भएर यसमा रेडी हुनुहुन्छ होइन। र आज हजुरको एन्ट्री एकदम बवाल थियो बुलेट बाइकमा।
बुलेट एकदम बवाल थियो इन्ट्री चाहिँ, तर त्यो गाडी बुलेट फर्स्ट टाइम चलाएको हुनाले स्टार्ट गर्न नसकेर 10 मिनट होल्ड भएको कुरो चाहिँ धेरैलाई थाहा छैन।
म उतै बसेर म उतै थिएँ, त्यही भएर किन मनोज सर आउनु भएन, मैले थाहा चाहिँ पाइसकेको थिएँ कि मनोज सर हो भनेर होइन, किन आउनु, किन ढिला भइरहेको छ भने पछाडि सुन्दरलाई
त्यही चाहिँ भाइरल हुन्थ्यो तपाईँको। हो हो, ती नानी सजिना हो।
हजुर त्यही भएर पनि ढिला भएको छ होइन।
तपाईँले सुन्दरता हेर्नुभयो, मैले ट्यालेन्ट हेरेँ, राम्रो ट्यालेन्ट हुनुहुन्छ।
दाइ अडियन्सलाई के छ भन्नु?
धेरै धेरै धन्यवाद। अब यो कमेडीको एउटा अलरेडी स्थापित सोमा म पनि जोडिन पाएको छु। मूल कुरो दर्शक हो। दर्शकहरूको क्रिया प्रतिक्रिया, उहाँहरूको फिडब्याक, हाम्रा कमी कमजोरीलाई गरिने आलोचनाले नै हामीलाई मजबुत बनाउँछ र सिक्ने को सीमा हुँदैन होइन। हामी पनि कहिलेकाहीँ काम गरेर आउँछौँ, काम गर्दा कहिलेकाहीँ मिस्टेक हुन्छ, हाम्रा साथीहरू मिस्टेक होला, त्यो चिजमा पनि एउटा क्षमा र दण्डको व्यवस्था दर्शकले गर्छन् नै। सबैलाई धन्यवाद छ।